यो जापान, अमेरिका यस्तो यस्तो ठाउँमा त दादाले दुइटा हात छोडेर चलाइन्छ, ठुलो कुरै भएन होइन त। यो ठाउँ चाहिँ पछाडिबाट ट्रेन हिँड्ने, अगाडिपट्टि यतापट्टि फर्केको घर छ। यहाँ पुरै खनखन जोतजात सुरु भएको छ। अलिकति आगो नै हुन्छ यता नआइज अरे। ऊ लड्यो बोल्दा बोल्दा मेरो मुखमा त कोठी छ भन्थ्यो क्या आमाले। ए साइकल चलाउनलाई दुइटा हात समात्न पर्छ रे दादाहरू त हिरो हो कि हिरो। तिनवटा ट्रेन गएपछि बल्ल पालि आउँदैछ। आम्मा यस्तो स्पिडमा जाँदो रहेछ साथीहरू, साइकल चलाएर हिँड्न आउनु नै। मलाई योकोहामाको सबभन्दा मन परेको कुरा यो सिन। यसको रुमबाट सब योकोहामा सिटीभरिको यो लोकल बसहरू चल्छ नि। सस्तो खाले ट्रेन। आज फेरि म 10:15 लगभग 11 बज्न लाग्यो भनौँ न, छिटै उठेँ। आजकल बानी परिसक्यो, कलेजमा जाँदा हो 9 बजे उठ्नु पर्थ्यो, अब अहिले 11 बजे योकोहामातिर जान लाग्छु। त्यहाँ फुल गार्डनहरू पनि छ, साइकलहरू ट्राभल गर्न पनि पाइन्छ, साइकल चलाउन पनि पाइन्छ। त्यहाँ ट्राभल एरियाहरू छ छुट्टै राम्रो खालको क्लासिक समुद्र बिचहरू भएको। टोकियो पनि छ नि त, यो समुद्रको छालले प्याट्टा हान्यो भने जापान सकिन्छ सकिन्न त, तर पनि जो साँचो नयाँ दिनको सुरुवात गरौँ। बिहान चाहिँ म आज एडको सुटको लागि एउटा संस्थासँग सानो काम थियो, त्यो काम अब गर्न भ्याइएन जस्तो लाग्यो आज मैले, किनकि हिजो बेलुका लेख्न पाइनँ। अब मोबाइलहरू खोजेर नेटवर्कमा त्यो कुरा खोज्नलाई अरू कुरा सर्च गऱ्यो भने त्यही कुरा दुर्घटनाकै कुराहरू आइराख्दाखेरि अलिकति ठिक छ भोलि गरौँ न काम बरु भनेर मैले चाहिँ आइतबार सोमबारबाट एउटा नयाँ जबको थालनी गरेको छु। अब शुक्रबार योकोहामा कोबे भन्ने स्ट्रिट नेपालबाट पनि थाहा छ सबैजनालाई, अब पपुलर सिटीहरू हो, सिडनी मेलबर्न त थाहा नै छ होला, त्यस्तै त हो नि। त्यहाँ जाने काम थियो, अब त्यो काम पनि भएन, रित्तो खोल्टी भयो। जय श्री राम, राधे राधे। नमस्कार मेरो घोडे दाजुभाइ दिदीबहिनीहरू, आज हाम्रो नयाँ दिनको सुरुवात बाटोबाट टक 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 टक। यो बिजनेस एरिया सबै रक्सी एरिया, यहाँ रक्सी खानुहोस् बिहानभरि। सिरियसली भने बिहान जापानमा जहाँ पनि रक्सी खानुहोस्, ट्रेनमा राति रातभरि रक्सी खानुहोस्, तपाईँहरू जापान आएपछि थाहा पाउनुहुन्छ। घुम्न चाहिँ आउनु है सबैजना। मैले ठुल्ठुलो संस्था खोलेँ भने सबजना 6 लाखजनालाई म फ्री भिजा फ्री टिकटमा बोलाउँछु। रवि दाइले भने जस्तो विदेशका गल्ली गल्लीमा गएर पोस्टर टाँसिने छन् र 100जना नेपालीलाई बिना टिकट हामी नेपाल उद्धार गर्नेछौँ। मैले पनि ठ्याक्कै त्यही है साथीहरू, गाडीमा पनि कान्छी उभिएर बसेको छिन्। यो प्रचार हो, प्रचार गर्ने पऱ्यो बुढा काममा ढ्याङ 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 ढ्याङ। आज चाहिँ घाम भएको कारणले गर्दाखेरि रिसेन्टली मर्निङ टाइममा कोही पनि छैनन्। ट्रेन त आयो, यो ट्रेन धन्न ढिलै रहेछ के, ट्रेन ढिलै रहेछ भनेको। यो ट्रेन 9मा आमामामामामामा 20 मिनट कुर्नुपर्ने, ढिलो भएर यो अगाडिको ट्रेन चाहिँ आइपुग्यो कि। यहाँ उभिनु पर्दो रहेछ, भान्जा उभिनु फेरि के लाइन काटिरहनु, भान्जाको पछाडि बस्दिउँ न, सिट पाएन भने अर्को तनाव हुन्छ त्यस्तो गर्मीमा आएर। 33 किलोमिटर जानु नि त, सिट त चाहियो। नजर सिटमै हुन्छ आफ्नो भने पढिरहेको रहेछ मस्त, त्यो भएर बुढालाई डिस्टर्ब भएको रहेछ।
東線、地下 鉄 丸の内線、都営地下鉄新宿線と都営地下鉄大江戸線はお乗り換えです。
यो ट्रेन चाहिँ उल्टो हिँडिरहेको क्या साथीहरू। साथीहरू झ्याउ लाग्यो ट्रेनमा बस्दा बस्दा। यी अर्को ट्रेन पनि आएछ यताबाट, गइहाल्यो कति छिटो गएको भाइ। हरियाली गाउँ रमाइलो छ यतातिर।
योकोहामा उहाँलाई welcome छ।
ए
नमस्ते, आइपुग्नु भयो पुकुले।
हजुर, साइकल हो
हाम्रो साइकल त्यही हो त, किन कुदाउनु खुब मन हो क्या?
लास्टै मन। Oh my God, after long time यार, किन्न सकिन्न अब जापान।
त्यो चाबी तान त मैले लगाए जस्तो गरे हो, ताने मात्रै हुन्छ। ल्याउ म बोक्छु, छोड त्यहाँ नलाउ।
केही फरक पर्दैन मलाई, नसिकाइन तैँले साइकल चलाउन सिकाउँछस्। दाइले हिरो क्विन हन्डा चलाएर हिँड्दाखेरि त
एउटा लक मात्रै, एउटा मात्रै घुमाउ न, अहिले लाउन हुन्छ। ए होइन,
एउटा हातले पाइन्न है, एउटा हातले पाइन्न है।
पाइहालिन्छ नि, म एउटै हातले गरेर हिँड्छु। त्यो यस्तो हुन्छ, कस्तो ठाउँमा कुदाउने अब।
साथीहरू यो चाहिँ ट्रेनको पटरीमा साइकल चलाउनुको मजा फेरि छुट्टै छ, किनकि इन्डियाको फिल्ममा हेर्दाखेरि सलमान खानले लुत्त छोडेर हिँडे जस्तो। त्यो रुम कहाँ चाहिँ हो र? त्यो रुम त हामी अहिलेसम्म आएन भाइ, किन अहिलेसम्म तैँले आफ्नो रुम नल्याएको चाहिँ हामीलाई?
हाम्रो जापानमा यस्तै हो, कहाँ रुम जाने समय नै फुर्सदै हुन्न नि त।
ए होइन, बाहना त हजुरलाई कसले सक्नु र,
फुर्सद थियो र? चामल थिएन मसँग त, अघि भर्खर ल्याएको, त्यही भएर यता आइन्।
कहिले भन्नु पर्दैन। बिस्तारै बिस्तारै बिस्तारै। बत्ती कट भन्ने कताबाट जाने? यताबाट, यताबाट भित्रबाट।
साइकल चलाउनको मजा बेग्लै छ, तर आफू नै पनि हुन्छ। साइकलले हानेपछि जिन्दगीभर पैसा दिनुपर्छ नि सुन्यो। यहाँ यस्तो अड्डेको हेर। ओ ऊ ऊ जा रातो बल यार, बल त मार्ला भन्ने डर गाडीले हानेर। अर्का देशमा साइकलको चलाउन नि रुल्स के के हो, के के चाहिने। दुइटा हात छोडेर चलाउनु त बिर्सेछु त मैले त। फुटपाटी वडा अध्यक्ष हेर्नु बालेनले बनाउनु खोजेको यात्रै होला नि। आहा, हातै चलाउनु पर्दैन क्या साइकल चलाउँदा, हातै समात्नु पर्दैन क्या आफूलाई, कसम भनेको। यो जापान अमेरिका यस्तो यस्तो ठाउँमा त दादाले दुइटा हात छोडेर चलाइन्छ, ठुलो कुरै भएन होइन, तपाईँले पनि गरिहाल्नुहुन्छ। यी साइकल चलाउनलाई दुइटा हात समात्न पर्छ रे दादाहरू त हिरो हो कि हिरो। थाक्न चाहिँ थाकिन्छ तर मजा बेग्लै छ। म त साइकलमा यहाँदेखि 33 किलोमिटर जान्छु भनेको उकालो बाटो पर्ने भएर फेरि 33 किलोमिटर नि सक्दैनस् भन्नुभयो होला। सक्नु त सकिन्छ कि, तर यहाँ अलिक गर्मी बढिसके। खाडीमा जति नै गर्मी छ अहिले यहाँ बहुत गर्मी छ, बहुत। खाडीसँग त त्यसलाई नगरौँ, गर्मीमा त कोही बेला गर्मी तलमाथि भइ नै हाल्छ। सायद त्यसले भने घर यही हुनुपर्छ। हेर्दाखेरि भित्र मासु पसल जस्तो छ, तर यहाँ यसरी लक हानेर जानुपर्दो रहेछ कि। खोल्न के भयो?
खुल्यो खुल्यो खुल्यो।
यो बस्ने घर चाहिँ कस्तो रहेछ भने, यहाँ अब उसहरू आउने भइहाल्यो, खामीहरू आउने भइहाल्यो।
कपाल काटेन भने चाहिँ
कपाल काट्ने ठाउँ पसलै खोल्नु लाग्छ क्या? ए राम्रो रहेछ त ठाउँ त, नाइस नाइस नाइस। लुगा धुने सबैको लुगा धुने ठाउँ तल रहेछ।
रुमको बिल आएछ।
रुमको बिल आयो, जाऊँ न त। त्यो रुम कहाँ हो? लिफ्टै चढेर जानुपर्ने हो। कति तल्लामा खानु?
7 तला।
7 तल्ला? त्यति माथि किन बसेको त अनि?
मजा आउँछ नि त, भूकम्प आयो भने लचक लचक हल्लाउँछ। हेर्न 49,980।
यहाँ त भूकम्प आयो भने ग्यास्ट्रिक आए जस्तो हो साथीहरू। रुमको भाडा, तेरो रुमको भाडा यो सस्तो रहेछ त अनि।
पानी बत्ती बिजुली पनि यसैमा तिर्न पर्दैन।
सबै यही 50 भित्र दुईजना बस्छ, महिनाको 25,000मा सक्यो काम।
वाइफाई पनि 49 हो र ल 25 भनौँ न।
सस्तो।
तिमी साइकलमा म कुदेर पसिनु।
तिमीलाई बिस्तारै आऊ भने त अनि मेरो त।
यहाँ तर देखाइदिन्छु यता हाम्रो ठाउँ हेर।
ए ओए नाइस रहेछ त यसको घरबाट त। यो त हाइवेदेखि त रहेछ त तेरो घरबाट।
अनि काम गर्छ
ओए ओए यो कम्पनी त थाहा छ मलाई।
कम्पनी ठुलो कम्पनी हो। बाकुराको जिउ त्यही हो।
अँ यार
अनि अहिले तल म माथि तलामा लगेर तल राम्रो देखाउँछु। जाने त अहिले नै 8 तला।
जाऊँ न, सिधै जाऊँ।
आइज
नाइस रहेछ त यसको घर त यार,
भर्याङबाटै छ भाइ।
जाऊँ। नाइस रहेछ त यसको घर त। झापालीको घर हेर्नु त कस्तो राम्रो ठाउँमा रहेछ।
Bus park.
यो योकोहामा स्टेसनको लोकल बस होला यो।
मलाई त अनि ड्राइभर गर्ने भन्दै थियो, लाइसेन्सै छैन नि त मैले जापानको बनाएको।
अँ राउटे खै साथी सुतिरहेको तिम्रो?
राउटी छैन साथी,
उयो रुम त सानो हो त तेरो।
रुम सानैमा त मजा आउँछ।
72 वर्षको, 72 वर्ष 37, कति 37 वर्षको।
रुम त सानो रहेछ त तिम्रो है। के बनाउनु लाग्छौ?
खसीको मासु हो बनाउँदैछ।
खसीको मासु बनाउनु ल। ठिकै हो, यतिको रुमलाई 50,000 होइन र साथीहरू? काठमाडौँमा यतिको रुमलाई तेरो 4,000 5,000 भन्छ। अब जापानको लाइफ यही त हो नि। गिटार सितार नि रहेछ, चट्ट दुईजना सुत्नलाई, यहाँ एउटा त्यहाँ एउटा बिस्तारा, टोइलेट त्यहाँ कुनामा भइहाल्यो, सबै कुरा अटिहाल्छ। राम्रो रहेछ, मलाई त मन पऱ्यो रुम यार। काठको उसको पनि रहेछ है। यस्तो त धनी धनीको घरमा मात्रै हुन्छ अरे नि त।
मलाई गरिदिए जस्तै
छैन छैन हजुर त कहाँ
पालेकै मैले छ नि।
मेरा बाबाले 20-19 वर्षसम्म चागा तेल लाएर हुर्काए, तैँले पालेको भन्छस्।
अनि
मासु हाल, मासु हाल्न बाबु, मलाई चाहिँ पहिला मासु हाल्न, दाइलाई फेरि चरेसको थालमा होला।
मलाई त
जसले जेमा खाए
फेरि पाहुना बन्न खोज्ने के।
कुल बन्न खोजिहाल्ने हो।
अनि सलाद पनि काटेको त झापालीले।
पाउन त अनि आज होइन म।
आज झापालीको घर पहिलो खाना खाने दिन हो हाम्रो। कस्तो खुवाउँछ के खुवाउँछ हेरौँ न। फेरि भात खाइसकेपछि 700 रुपियाँ प्लेट हो भन्ला अनि डर।
भन्दैन 700 न 400 तिरेर जान्छ भने छोड्दिनँ।
झापाली भोटेको देशमा रुल्स अनुसार साइकल चलाउनु पऱ्यो कि। अब मलाई यो साइकलको रुल्स चाहिँ अलिकति थाहा छैन। यो पुरै बाटो चाहिँ हाइवे तल भनेपछि यहाँ माथि हाइवे हो भने चाहिँ तल तल साइकल हिँडाउनु त मिल्न। ऊ साइकल दामेर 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 दामे दामे। यो मलाई यहाँ सिसिटिभीले च्याप्पसँग चल्यो त्यो साइकल दामे भनेर त्यो पाए त्यही गर्ने लान नमिल्ने ठाउँमा साइकल हालेर अगाडिबाट गाडी आयो, त्यही भएर ल यहाँबाट लान मिल्छ, त्यहाँबाट लान मिल्दैन के, किनकि यो फुटपाथ हो। फुटपाथ भनेको मान्छे साइकल हिँड्नको लागि छुट्याइएको रोड हुन्छ के। यतापट्टिबाट मान्छे, यतापट्टिबाट साइकल गरेर त्यो अनुसार हिँड्ने भनेर छुट्याइसकेपछि हामी रुल्स फलो गर्नै पर्छ। त्यहाँ छेउछेउबाट साइकल चलाउन थाल्यो भने गाडीहरूलाई अप्ठ्यारो हुन्छ, किनकि गाडीहरू त ओभरट्याक गर्नको लागि तिनीहरू धेरै ट्याक्स तिरेर धेरै मिहिनेत गरेर गाडी किने हुन्छन्। र साइकल किन्न पनि धेरै मिहिनेत लाग्छ, तर गाडी किन्न साइकलभन्दा अलिक धेरै मिहिनेत लाग्छ। क्या बाटो दिमाग लाग्यो कि यिनीहरूले, अति बाटो। म घरबाट स्टेसनसम्म आएँ ट्रेन चढ्नलाई, तर स्टेसनमा मैले साइकल राखेर जानुपर्ने भयो, स्कुटी बाइक राखेर जानुपर्ने भयो। ल यहाँ राख्यो, अनि यो चाहिँ यतापट्टिको चाहिँ ट्रेन स्टेसन हो। त्यो ट्रेन स्टेसनमा चाहिँ मैले आफ्नो साधनहरू यहाँ राखेर ढुवानी सेवा लिन पाएँ के, बुझ्नु भएन? पार्किङको सेवा यसरी लिन पाएँ। अब यहाँ राखेर अब मान्छेहरू काममा जान पनि पाएँ, ट्रेन चढेर जान पनि पाएँ। साइकलको एरिया यहाँ छ कि फेरि। ल हेर्नुहोस् कस्तो मजाको, यतापट्टि साइकल पार्क गऱ्यो, 100 रुपियाँ त होला यहाँ दिनभरि, कति घन्टाको कति हुन्छ यहाँ, सस्तो छ कि। अनि उतापट्टिबाट ठ्याक्क यहाँ अगाडिबाट ट्रेन चढ्ने, ट्रेन चढेर अनि ल्याम्म चल्दिने काममा, कस्तो सजिलो। ठ्याक्कै ढोका खोल्छ, छिटछिटो खोल्यो ढोका आज, खोल्यो खोल्यो ढोका खोल्यो। स्टेसनसम्म यसरी गयो नि भयो, अब ट्रेन आउँदैन, यसरी हाल्न भन्ने पनि भएन, दुःख भयो। यो चाहिँ हाम्रो ट्रेन स्टेसन। आज स्टेसनमा खासै भिड छैन, यो स्टेसनमा भिड हुँदैन क्या, यो भित्रभित्र स्टेसनहरू हुन्छ नि त। काम गर्ने भान्जाहरू, फर्गेट क्यामेरा है, इग्नोर क्यामेरा, जुन बेला पनि जान सक्छ नि त। ठ्याक्कै ढोकालाई, यो लोकल हो कि, सस्तो खाले ट्रेन, भाडा महँगो पर्दैन। हेर खिलाएको मैले नै यहाँ परिसक्यो पुरानो भएर, अब यो आफै हट्छ। खुल्जा सिमसिम, खुल्जा सिमसिम, खुल्न भान्जा, किन हाल्न बन्दाको बन्दै भयो त यार। तिनवटा ट्रेन गएपछि बल्ल पालि आउँदैछ। आम्मा यस्तो स्पिडमा जाँदो रहेछ साथीहरू, साइकल चलाएर हिँड्न आउनु आम्बो, यो स्पिडले त अनि मान्छे त अनि कहाँ फाल्छ यसले, बिजुली उत्पादन गर्ने स्पिडमा हिँडेछ नि। ल जाउँ जाउँ अब। आन्टी नमस्ते, नेपाल जस्तै देखेर आन्टी भनेको हुनुहुँदो रहेछ। आन्टी त आन्टी नै हो, चाइनिज जापानिज जे भए पनि। हामी यताबाट जानु मिल्दैन, यताबाट हाइवे चढ्ने हो। यो पिल्लर तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो हाइवे चढ्ने पिल्लर हो नि त। घाममा नि मजा आउँछ यार साइकल चलाउनु, थाकिन्न नि थाहा, बानी परेको मान्छेहरू सानो सानोमा कम चलाइन्थ्यो घाममा, 10 किलोमिटर 12 किलोमिटर 15 किलोमिटर केही पनि होइन कि, नर्मल चलाइन्थ्यो मजाले। अहिले चाहिँ अलिकति कामले गर्दा पनि थाकिन्छ, अनि धेरै साथीहरूलाई यस्तोले पनि अलिकति असर पारेको हुनसक्छ। म त खाँदिनँ, काखामा लिएर हिँड्ने पो माया पर्छ हौ बच्चासँग नि। कनिचिवा कनिचिवा मेरो भाइ। बालेन भान्जाको डोजर त यहाँ पनि रहेछ त। भित्र गएर एकपल्ट अनुसन्धान हान्नु पऱ्यो के के रहेछ यहाँ। दादाले यस्तो नि मोडिन्छ नि फेरि। काम त यसरी पो हुँदो रहेछ त। घर भत्काउन लाग्यो होला। यहाँ चाहिँ नेपालीहरूले पनि धेरैजनाहरूले घर भत्काउने टेन्डर लिएको मैले थाहा पाएको छु। यस्तो काममा चाहिँ पैसा धेरै आउँदो रहेछ, मेहनत पनि धेरै लाग्छ। नेपालबाट मान्छे बोलाउने, नेपालीहरूलाई काम गराउने, भिजा दिने, अनि कस्तो भने युज गर्ने चाहिँदाको भाँडो नचाहिँदाको घाँडो भन्छन् नि। ओए डोजरमा यस्तो यस्तो पनि हाल्न मिल्दो रहेछ त। बालन शाहले यत्रो यत्रो डोजर, सानो सानो डोजर लिएर चाहिँ जानुभएको थियो नगरपालिकाको खोलाहरू खन्न। टुकुचा खोला पनि केस जित्नुभयो भन्ने सुनेको थिएँ न्युज चाहिँ मैले। अब यो मान्छे, अब यो पछाडिको घर छ, हेर्दाखेरि पुरानो लास्टै कल्चरल सांस्कृतिक घर छ, अगाडि यत्रो खाली ठाउँ रहेछ। जापानमा मैले सुनेको चाहिँ जग्गा एक कट्ठा छ भने छोरालाई पास गर्नु पऱ्यो भने 30% चाहिँ सरकारले लान्छ अरे भन्ने सुनेको छु। तर घर जग्गा भएको नेपालीहरू पनि देखाएको छु मैले देख्नलाई, जग्गै आफ्नो नाममा लिएर बस्ने नेपाली पनि सुन्न त सुनेको छु। अब के गर्छन् के भन्छन्, हाम्रोतिर खुर्सानी रोप्नुहुन्थ्यो, अगाडि चट्ट खाली बनाएर दिउँसै काम गर्नुहुन्थ्यो, कोटो कोदाली लिएर खन्नुहुन्थ्यो। यहाँ त अब त्यस्तो छैन, मान्छेहरू कोही पनि छैन जस्तो छ। अलि अगाडि त जान मन छ, गाली गर्दैन होला, हदै भयो के गर्ला, गाली गर्दा जेल हाल्न मिल्दैन, केही चोराएको छैन। सुगो नि। यो ठाउँ चाहिँ पछाडिबाट ट्रेन हिँड्ने, अगाडिपट्टि यतापट्टि फर्केको घर छ। यहाँ पुरै खनखुन जोतजात सुरु भएको छ। त्यहाँनिर रहेछ टोयलेट काम गरिन्जेलको लागि चाहिँ मैले बुझेअनुसार। चेनवाला डोजर पिचमा लिएर हिँड्दैनन् नि, माथिपट्टिबाट गाडी ल्याएर गाडीमाथि राखेर लिएर आउँछन् होइन। मान्छे त कोही छैन, वरिपरि सिसी पनि छैन, जान डर हुन्छ कि अर्का घरमा यसरी छिर्न पनि एलाउड त होइन त, किन छिरिरहेछ भन्नुभयो होला। कस्तो भने अब यो माटो साटो देखेपछि तपाईँहरूलाई पनि थाहा छ, माटोको बास्ना, गडेउला हिँडेका सर्पहरू खोजिन्थ्यो झाडीमा, सर्प आउँछ है बाबु यता आइज भन्थ्यो बा आमाले। त्यो कुराहरू सम्झिँदा चाहिँ यस्ता यस्ता कुराहरू देख्दाखेरि आफ्नै गाउँघर जस्तो लाग्ने, रमाइलो लाग्छ। तपाईँहरूलाई पनि थाहा नै होला। सुगोइ ट्याटु स्याटु हान्नुभयो कस्तो। हाई गाम्बारिमास यो गाम्बातेको त सही। धेरै बोल्नुहुन्न कि नाच्छ के गरिस् तैँले भन्ने मैले जीवन दिएको त्यो भिडियो तोरी मास भने के रहेछ। अरिगातो। आफू नै हुन्छ यता नआइज अरे। ऊ लड्यो बोल्दा बोल्दा। मेरो मुखमा त कोठी छ भन्थ्यो क्या आमाले, मेरो मुखमा कोठी छ क्या। आफू नै भनेको खतरा खतरा छ, यहाँ नबसै तैँले के गरिस् भनेर सोध्यो। उनीहरू क्यु के रहेछ, म नि निस्किन्छु, म चाहिँ आएँ कि। जापानिज पनि आफ्नै साथी हो। यस्तो गर्मीमा झन् यहाँ त शीतल पऱ्यो यो घरले, ठ्याक्क शीतल पार्दैछ नि त। हेर हेर अल्छी गरेका हिँड्नु। जापानको पासपोर्ट त नम्बर वान हो नि भान्जा है। मलाई योकोहामाको सबभन्दा मन परेको कुरा यो सिन। यसको रुमबाट सब योकोहामा सिटीभरिको यो लोकल बसहरू चल्छ नि, सायद यही होला क्या ब्रान्च। मैले बुझेअनुसार चाहिँ अफिस हेर्दाखेरि त्यस्तै छ है। बसै बस बसै बस बसै बस बसै बस। अनि गाडीहरू आउने जाने मजाको आवाज सुनिने सनन्न के हावा। त्यहाँ पोखरी ताल तल यहाँ डुङ्गाहरू सिफ्टहरू त्यही नजिकै छ। हामी यहीँबाट हेर्न मिल्ने। यसको रुम फेरि 7 तलामा रहेछ कि। धेरै दिनपछि साइकल चलाउँदाको अनुभव अलिकति ज्यान दुखेको जस्तो फिल भएछ। आधी घन्टा जति चलाउँदा पनि न शरीरले नदिने के, धेरै पछि चलाएको आधी घन्टा चलाउँदा पनि ज्यान दुखेको जस्तो फिल हुने कि। हुन त खासै दुख्दैन, गर्मीमा चलाउँदा ज्यान दुखेको जस्तो मात्रै फिल भएको। साइकल चलाउन उहाँ पुग्यो 30-40 किलोमिटर जान आउन 1200 भाडा, धन्न खानाको पैसा तिर्नु परेन। साथी भएको फाइदा छ नि, साथीलाई बनाइलिने पैसा होला साथी। दाइ नमस्ते भनिदिने बरु के जान्छ र, हो कि होइन? हिजोको त्यो मैले भिडियो हाल्दाखेरि दुई चारजनाले म्यासेज गर्नुभएको थियो पार्टीकै साथीहरू, तर केही भएन, मैले राम्रो रेस्पोन्स दिएँ सबैलाई, म्यानेज गरेँ मिलाएँ। कोही ठाउँमा गलत पनि बोलिन्छ आवेशमा आएर तर ठिक छ, जे सिकिन्छ राम्रै सिकिन्छ, नराम्रो किन गर्नु छ र कसैले नराम्रो किन हुनु छ र कसैको अगाडि। आफ्नो केयर गरौँ। हजुर पनि यात्रा अलिकति सफल तरिकाले सज्जन तरिकाले ओभरट्याक गरेर त के नै हुन्छ, दुई चारवटा ट्रकले जान दिनु साथीभाइ, यो ट्रकले हर्न हानेर तर्साउनु जाँदो हामी पनि होइन। अब बसमा यात्रु त्यत्रोलाई त्यस्तो भयो, तर प्लेनमा चाहिँ उँधो झन्डा छोड्नुहोस्। यस्तै छ साथीहरू, आफ्नो मनलाई शान्ति राख्नुहोस्, जे हुन्छ राम्रोको लागि हुन्छ। स्वास्थ्यको कामना गर्नुहोस्, दीर्घकालीन आयु होस् सबैको है, आफ्नो ख्याल राख्नु। जय श्री राम, राधे राधे। मनी निस्किन्छ अब। Thank you so much for watching everyone. Don't forget to like, comment, share, subscribe, hit the bell icon and नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। हौसला एकदम पाइरहेको छु, हजुरहरूबाट माया पनि पाइरहेको छु, हजुरहरूको मायाको प्रतीक्षामा छु। एकदम thank you so much, मनदेखि आभार रहनेछु तपाईँहरूको र भिडियोलाई सक्दो सपोर्ट गर्नु होला है त साथीहरू। आफ्नो केयर गर्नु परिवार सबैजना।